लेभलको मिटिङ गरेको थियौँ। यो कुरा सत्य हो। यसमा जीटीए चिफ एक्जिक्युटिभ श्री अनित थापाज्यू स्वयं आउनुभएको थियो अनि कालिम्पोङका एमएलए सर रुदेन लेप्चा पनि हुनुहुन्थ्यो, म्युनिसिपालिटीको चेयरम्यान अनि जीटीए लेभलको सेक्रेटरी र इडीहरू अनि इन्जिनियरहरू अनि जति कालिम्पोङ डिस्ट्रिक्टको सभासद जति पनि हुनुहुन्थ्यो अनि उहाँहरू सबैजना प्रेजेन्ट हुनुहुन्थ्यो। अनि विशेष गरेर एउटा झुन्ड चाहिँ यहाँ कालिम्पोङमा अहिले हालचाल एउटा तपाईँहरूलाई साथ यो एक्टिभिटिज त्यति थाहा छैन है, या थिङ्कर्स फर कालिम्पोङ भनेर एउटा कालिम्पोङको विषय लिएर केही सोच राख्ने व्यक्तिहरूको एउटा झुन्ड तयारी गरिएको थियो र त्यो झुन्डले चाहिँ उहाँहरूसँग पत्रचार गरेर वाद विवादहरू गर्दाखेरि चाहिँ जीटीए चिफले नै तपाईँहरूको कालिम्पोङमा नै एउटा एडमिनिस्ट्रेटिभ लेभलको एउटा मिटिङ गर्छौँ, यहाँनिर भेटौँ न भन्दाखेरि चाहिँ आज हामीले यो मिटिङ चाहिँ यहाँनिर आयोजना गरेका हौँ।
के भयो मिटिङमा, कुन कुन कुराहरूमा चर्चा भयो?
यो मिटिङमा चाहिँ विशेष गरेर भयो त केही भयो, रिजल्ट त भइहालेको छैन, सुरुवात हो यो आज हाम्रो। कालिम्पोङको जुन चाहिँ जल्दो बल्दो जुन चाहिँ जति पनि समस्याहरू छ, यो समस्याहरू चाहिँ जीटीएमा अथवा स्टेट गभर्मेन्टसम्म चाहिँ कसरी पुर्याउने, यो के के यो समस्याहरू हो अनि हामी यो समस्याहरू चाहिँ हामीले उहाँहरूको समक्षमा राख्यौँ। अनि यो समस्या चाहिँ हाम्रो व्यक्तिगत समस्या नभएर हामीले यो झुन्डले चाहिँ गाउँघरमा अनि म्युनिसिपालिटी एरियामा विशेष गरेर कालिम्पोङ डिस्ट्रिक्टभित्र कस्तो प्रकारको समस्या झेलिराखेको छ, यहाँको मान्छेले खास बेसी समस्या त समस्यै समस्या छ, समस्याको गुण छ यहाँनिर, तर कुन चाहिँ समस्या चाहिँ जटिल हो अहिलेलाई, यदि यो कुरालाई चाहिँ चाँडोभन्दा चाँडो समाधान गर्नु सकिएन भने आउने दिनमा चाहिँ ठुलो समस्या हुन्छ भन्ने थियो जुन चाहिँ थियो हामीलाई एउटा पब्लिकको जुन चाहिँ एउटा विचार हामीमाथि राख्नु भएको थियो, यो विचार चाहिँ आज हामीले एउटा एडभोकेसी गऱ्यौँ, उहाँहरू समक्ष सरकार पक्षमा राख्यौँ र उहाँहरूले भन्नुभयो जीटीए लेभलबाट हुन सक्ने कुरा हामी जीटीएबाट गरिदिन्छौँ र स्टेट लेभलमा हुन सक्ने कुराहरू थ्रु जीटीए उहाँहरूले स्टेट लेभलमा फरवर्ड गरिदिने र फर्दर कलकत्ता गएर के गर्नुपर्ने राज्य सरकारसँग त्यो लागि पनि हामीलाई गाइड गरिदिने उहाँहरूले एउटा एसुरेन्स दिनुभयो।
त्यो राखेको समस्या र प्रस्तावहरू मेन मेन कुन कुन हो, के के राखे?
विशेष गरेर कालिम्पोङको समस्या चाहिँ कालिम्पोङको यहाँनिर कालिम्पोङ जुन चाहिँ टाउन जुन चाहिँ छ है, हुन त कालिम्पोङ डिस्ट्रिक्टभरि नै हामी दार्जिलिङभन्दा सबभन्दा बेसी यहाँ डिआई फन्ड डेभलपमेन्टको जुन चाहिँ जमिन फरेस्ट ल्यान्ड जुन चाहिँ छ यो एरियाको यहाँ कागजपत्र छैन। यो कुरा हामीलाई त्यति चासो पनि छैन कालिम्पोङको मान्छेहरूलाई, तर भोलिको दिनमा यहाँनिर यो समस्या जटिल भएर जाँदैछ। योभन्दा अगाडि पनि कतिजना व्यक्तिहरूले कतिवटा झुन्डले यो कुराहरू तयारी गर्दै थिए, तर यो थाँतीमै रहेको थियो, यो कुरा थाँतीमा रहेको थियो। आज यो विषय लिएर ल्यान्डको विषय लिएर एकदमै यो कुराहरू राख्यो एक नम्बर। अर्को कुरो कालिम्पोङमा एकदमै जल्दो बल्दो समस्या तपाईँहरूलाई थाहा छ यो कुरा ट्राफिकको। कालिम्पोङमा कुनै बजारमा कहीँनिर गएर कुनै कसै दोकानको अगाडि गएर हामी आफ्नो गाडी गएर रोकेर परिवारले एउटा सामान किन्नु पनि सक्दैन, किनभने घरको आमाहरू गाडीमा चढाएर हामीले ल्यायौँ भने दोकानको अगाडि उनीहरूले रोकिमाग्छ, हामी रोक्नु सक्दैन। अथवा बजार हामीले 10 माइलदेखि यता थाना डाँडा आइपुग्दाखेरि हामीलाई करिब 1 घन्टादेखि 1.5 घन्टा समय लाग्छ र समय पनि छ। स्कुलहरू जति पनि छ कालिम्पोङमा प्राय प्राय स्कुल वल्लोपट्टि र पल्लोपट्टि हामी नाग्नुपर्छ। त्यो समयमा ठुलो गाडी हिँड्ने समय पनि त्यही हो, सानो स्कुलको गाडी हिँड्ने समय पनि त्यही हो, अनि ट्याक्सीको गुजारा गर्ने समय पनि त्यही हो। ट्राफिकको यति बेसी समस्या छ र यो सानो जग्गामा गाडीको सङ्ख्या यति ज्यादा भयो, यसलाई कसरी समाधान गर्ने, के के विकल्पहरू छ, यो विकल्पहरू आज हामीले राख्यौँ उहाँहरू समक्ष। अनि यो पनि हामीले जनता समक्ष पनि हामीले यो कुराहरू वाद विवाद गरेका थियौँ र त्यो विकल्पहरू पनि हामीले राख्यौँ र उहाँहरूले यो विषयमा पनि चाँडोभन्दा चाँडो पहल गरिदिने एउटा आश्वासन दिनुभएको छ। शहीद पार्कको विषय लिएर पनि यो आज चर्चा भयो, किनभने तपाईँहरूलाई थाहा छ शहीद पार्क अलिकति तर त्यहाँ इन्टरप्रिटेसन चाहिँ अलिकति रङ भएको छ। र त्यो चाहिँ खासमा के भने एउटा ग्रुपले काम गरिरहेको थियो भित्र, कसरी त्यहाँनिर एउटा शहीद वेदी छ, हामीलाई सबैलाई थाहा छ। म पनि एउटा शहीद परिवारबाट बिलोङ गर्छु, मेरो पनि बाबा आन्दोलन 86को आन्दोलनको समयमा बितेको, मेरो पनि सेन्टिमेन्ट छ शहीदसँग, मेरो आफ्नै बाबा पनि म टुरो भएको नि त त्यति बेलाको आन्दोलनको समयमा हो। तर त्यो समाधि त छ, तर त्यो समाधिको सठिक संरक्षण छैन, देखभाल छैन। त्यसको छेउमा अगाडि तपाईँहरूले देख्नु भएको छ यस्तो अवस्था छ। तर एउटा विकल्प चाहिँ के के सोच्दै थियो मान्छेले, सोच्दै थियो यसो गर्दा कसो हुन्छ भनेर। त्यहाँनिर पार्किङको पनि समस्या छ।
अब यो एउटा शहीदको सेन्टिमेन्ट पनि छ, अब के गर्ने भन्ने कुराहरू छ। र हामीले सोच्दैछौँ विकल्प, त्यहाँ पार्किङ भयो भने पार्किङसँगै शहीद पार्क पनि बनाउँदा हुन्छ, शहीद वेदी पनि बनाउँदा हुन्छ भन्ने पनि एउटा विकल्प थियो। होइन, यसलाई समाधि अलग्गै जग्गा हुनुपर्छ भन्ने कुराहरू छ। र हामीले शहीद परिवारहरूसँग पनि हामीले वाद विवाद गरिसकेका छौँ। यो भनेर उहाँहरूले भन्दैछ साँच्चै नै त्यहाँनिर त हाम्रो संरक्षण भएको छैन र एउटा सठिक जग्गामा राम्रोसँगले तपाईँहरूले यो कुरालाई एउटा राम्रो व्यवस्थित ढङ्गमा बनाइदिनु भयो भने हामी त्यो कुरामा चाहिँ तपाईँहरूसँग बसेर हामी बात गर्छौँ भनेर भन्नुभएको छ। र यो कुरालाई अब फाइनलमा भएको छैन। यस्तो विभिन्न स्टेक होल्डरहरूसँग, विभिन्न पार्टीहरूसँग एउटा छ नि यसको मतलब बुँदाहरू, उहाँहरूसँग हामी बात गर्छौँ, सरसल्लाह गर्छौँ। जब पब्लिकले 60% पनि पब्लिकले यस यो काम गर्दा चाहिँ यो विकल्पले चाहिँ हामी खुसी हुन्छौँ भनेर भन्यो भने निश्चय समाधान। तर अब मै पनि खाने ढुङ्ग्रो लुकाउने त भएन नि, अब पार्किङ पनि चाहियो, त्यो यो यहाँ पनि हुँदैन त्यहाँ पनि हुँदैन भन्ने कुरा चाहिँ त्यसरी चाहिँ भएन भन्ने कुरा छ। तर अब यो चाहिँ किटान गरेर हामी त्यही स्ट्यान्ड बनाएर त्यहाँनिर माथि चाहिँ फेरि शहीद वेदी नै बनाउनु पर्छ भन्ने चाहिँ त्यो चाहिँ हाम्रो एउटा उयो चाहिँ होइन, ठोस निर्णय चाहिँ होइन। यो निर्णयमा पुगेकै छैन, यो त सुरुवाती कुराहरूमा मात्रै अहिले चल्दैछ यो कुरा।
किनभने यत्रो सर्ट टाइममा 12वटा इस्युजलाई त सल्भ गर्नु सक्दैन। अन्त मेरो पनि सजेसन यही हो, भविष्यको मिटिङमा चाहिँ you take 2 or 3 items at a time। अब आज चाहिँ just for as a introductory session आज के भयो भने सबै हाम्रो सेल्समा डिभाइड भएको छ र ल्यान्डको cell, education, beautification of town, traffic, literature and culture, health, agricultural marketing, tourism, PHE, political cell र स्किल डेभलपमेन्ट इत्यादिको विभिन्न ग्रुप्सहरू फर्म भएको छ र एउटा कोअर्डिनेटर पनि चुनिएको छ। त्यो कोअर्डिनेटर्सहरूले चाहिँ आज ब्रिफली फर 5-5 मिनट्सको चाहिँ पावर पोइन्ट प्रेजेन्टेसन दिएर चाहिँ चिफ एक्जिक्युटिभलाई अवगत गरायो र उहाँको team, both elected and the bureaucrats। अन्त यो चाहिँ एउटा पोजिटिभ साइन चाहिँ के लाग्यो भन्दा चाहिँ he was also interested to hear from the horse's mouth भन्छ नि। अब हामीलाई एउटा कालिम्पोङको बारेमा अब एटलिस्ट रिटायर्ड पिपलहरू, उहाँहरूलाई अलिकति एक्सपिरियन्स भएको मान्छेहरूबाट सुन्ने एउटा हाम्रो मौका पाउँछौँ र उहाँहरूको फिडब्याक के रहेछ, उहाँको ग्रिभेन्सेस के रहेछ र अहिलेको जटिल समस्याहरू के के छ उहाँले सुन्नु। म मात्रै होइन तर मेरो एन्टायर टिम, जिटिएको एक्जिक्युटिभ सभासद अनि एक्जिक्युटिभ डिरेक्टर्सहरूलाई लिएर आज अलङ विथ the secretary यहाँ आउनु भएको थियो। So it was a very brief meeting भनौँमा चाहिँ। अब त्यत्रो 12वटा पोइन्टलाई डिस्कस गर्नु त 5-5 मिनटभन्दा बेसी त पाएन र पनि एउटा पोजिटिभ कुरो चाहिँ के भयो भने उहाँले चाहिँ एक्जिक्युटिभ डिरेक्टर्सहरू of every department noted down the points and they will interacted। उहाँले पनि रिप्लाई दियो कुन चाहिँ प्रब्लमको कुन चाहिँ स्टेजमा छ है, कहाँसम्म पुगेको छ, जस्तो अब ल्यान्डको विषयमा के हुँदैछ, हाम्रो यो के अरे हेल्थ डिपार्टमेन्टको के के अपग्रेडेसनहरू भइरहेछ डिस्ट्रिक्टमा। र इन the and chief एक्जिक्युटिभले उहाँले एउटा कुरो राम्रो भन्नुभयो। अब यो हाम्रो कालिम्पोङ टाउन सेन्ट्रिक नै थियो आजको कुराहरू प्रायः प्रायः, तर कालिम्पोङ डिस्ट्रिक्ट त ठुलो छ र यही चिजलाई चाहिँ ब्लक लेभलमा लगेर चाहिँ इन्टरेक्सन सेसन चाहिँ फ्रम the public block लेभलमा जति पनि रिटायर्ड पर्सनलहरू छ, रिटायर्ड मान्छेहरू जसले चाहिँ धेरै अनुभवी मान्छेहरू छ गाउँघरमा, उहाँहरूलाई लिएर पनि पञ्चायत लेभलमा, ब्लक लेभलमा चाहिँ यस्तै खालको review meeting, it was more like a review, जहाँ चाहिँ हामीले चाहिँ उहाँलाई रिभ्यू गरेर हामीले प्रश्न गरिरहेछौँ।
डिआई फन्ड र डेभलपमेन्ट जुन चाहिँ डिनोभो सर्वे भएको थियो गभर्मेन्टको अर्डर अनुसार, त्यो डिनोभो सर्वे भयो। सबै कालिम्पोङ डिस्ट्रिक्टमा डिनोभो सर्वे भएको थियो। डिनोभो सर्वे भएको हुनाले जुन चाहिँ हामीलाई जुन चाहिँ स्ट्याटस छ, हाम्रो स्ट्याटस त बसत प्रजाको छ। हाम्रो कन्टेन्सन छ कि बसत प्रजा नभएर हामीलाई रयती स्ट्याटस दियाजाओस्। डिआई फन्ड र डिआई डेभलपमेन्टमा जति बसोबासा गर्नुहुन्छ, फेरि त्यही हामीलाई बसत प्रजाको स्ट्याटस दियो भने चाहिँ सर्वेको केही माने भएन, हामीलाई बसत रैयतको स्ट्याटस दिनुपर्छ भनेर हामीले यो कमिटीको थ्रुबाट हामीले त्यो माग राखेको थियौँ। अर्को चाहिँ तपाईँको forest village into revenue village चाहिँ तपाईँको conversion of forest village into revenue village चाहिँ तपाईँको एक वर्ष अगाडि नै गभर्मेन्टले draft publication stage complete गरिसक्नु भएको छ, तर त्यसको पनि तपाईँको फाइनल पब्लिकेसन चाहिँ भएको छैन। र कुनै पनि ड्राफ्ट पब्लिकेसन स्टेजमा पुगिसकेपछि त्यसको फाइनल पब्लिकेसन चाँडोभन्दा चाँडो गरिहाल्नुपर्छ। त्यसको आरओआर पट्टा वा त्यसको तपाईँको रयती स्ट्याटस जे हुन्छ त्यो चाँडोभन्दा चाँडो गभर्मेन्टले दिइहाल्नुपर्छ भन्ने त्यो कन्टेन्सन हामीले राखेको थियौँ। अर्को चाहिँ तपाईँको होम्स एरियामा कतिवटा गभर्मेन्टले सर्वे गरेर गभर्मेन्ट ल्यान्ड्सहरू वेस्ट डिक्लेयर गर्नुभएको छ र रिमेनिङ ल्यान्ड्सहरू डक्टर ग्राम्स होम्स स्कुलको अन्डरमा छ। जुन चाहिँ एरिया वेस्ट गरिएको छ त्यो वेस्टेड एरियाजहरू हाम्रो मान्छेहरू धेरै वर्ष जेनेरेसन जेनेरेसनदेखि बसोबास गर्दै आउनु भएको छ, त्यहाँ पनि केही प्रकारको एउटा सेटलमेन्ट राखिदिनुपर्छ भन्ने हामीले यो कुरा यो आजको कमिटीमा आजलाई हामीले यो कुरा माग राखेको थियौँ। यो तिनवटा मुद्दा, मेन तिनवटा मुद्दामाथि चाहिँ आज ल्यान्डको चाहिँ हामीले यो तिनवटा कुरा राखेको थियौँ।